मेरो कुण्डलीको प्रस्तुति ज्योतिष ज्ञान मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। तपाईले मेरो कुण्डली युट्युब च्यानल मार्फत ज्योतिष ज्ञान मञ्च सुन्दै आउनुभएको छ। हामीले यो कार्यक्रममा तपाईको जन्मफल प्रस्तुत गर्ने गरेका छौँ। फेसबुक मार्फत प्रत्यक्ष प्रसारमा सहभागी गराउन नसकेका साथीहरूलाई यो कार्यक्रम मार्फत समावेश गराउने गरेका छौँ। आज सञ्जीव चापागाई, कपिल देव अवस्थी, प्रेम सापकोटा, जयराज भट्टराई, केशव कमल, दिक्कला, विक्की छेत्री, राजीव फाजु, सृष्टि केसी, शिव आचार्य, कृष्ण बस्नेत, अलोङ किङ र रिया शर्माजीको जन्म फल मैले तयार पारेको छु। सबैभन्दा पहिला सञ्जीव चापागाईजीको म लिन चाहन्छु। उहाँको जन्ममिति विक्रम सम्वत 2039 साल 10 महिना 4 गते रहेको छ, 11:30 जाँदा रूपन्देहीमा। तपाईँले दिनुभएको जानकारी अनुसार सञ्जीवजी, तपाईँलाई अहिले तपाईँको राशि कुम्भ हुन्छ र विषमत्तरी दशा अन्तर्गत तपाईँलाई बुधको दशा चलिरहेको छ। यो दशा 2094 साल कार्तिकसम्म रहनेछ। त्यसै गरेर योगिनी दशा अन्तर्गत तपाईँलाई भ्रामरीको दशा चलिरहेको छ। यो दशा 2080 साल असारसम्म रहनेछ। भ्रामरीको दशा अशुभ दशा हो र भ्रामरीलाई प्रभाव पार्ने भनेको मङ्गलले हो। कुण्डलीमा 11औं स्थानमा छ मङ्गल। मङ्गल र चन्द्रमा एकै स्थानमा छन्। शनिको घरमा बसेको छ मङ्गल। इन्कम स्थानमा बसेको मङ्गलले तपाईँलाई आम्दानी राम्रै हुन्छ, तर यहाँ बसेको मङ्गलको भ्रामरीको दशाले अलिकति गरिरहेको काम छोड्न मन लाग्ने, सन्तुष्टि नहुने किसिमको हुन्छ। जस्तो कि कुनै जागिर गर्नुभएको छ, त्यो जागिरमा सन्तुष्ट नभएर छोड्नुपर्ने अवस्था आउन सक्छ। त्यसै गरेर कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो व्यवसाय छोडेर अर्को व्यवसाय गर्न मन लाग्ने किसिमको हुन्छ। के गरौँ कसो गरौँ भन्ने खालको भावना यो दशा चल्दाखेरि हुन्छ। र तपाईँले धैर्यताका साथ काम गर्न अनुरोध गर्दछु म। जे काम गरिराख्नु भएको छ त्यसलाई लगनशीलताको साथ अगाडि बढाउनु होला, त्यसैबाट तपाईँलाई शुभ फल प्राप्त हुन्छ। सूर्य र शुक्र कुण्डलीको दशौं भाव कर्म क्षेत्रमा छन्। यो पनि राम्रो नै छ। यसबाट खासै नराम्रो फल तपाईँलाई प्राप्त हुँदैन। कुण्डलीको सप्तम भावमा शनि गरेर बसेको कारणले दाम्पत्य जीवनमा भने केही मतभेदको स्थिति बन्न सक्छ। दाम्पत्य जीवनमा खासै राम्रो मितव्ययता देखिँदैन। कुण्डलीमा दोस्रो भावमा राहु छ। पराक्रम भावमा बसेको राहुले तपाईँलाई पराक्रमी बनाउँछ, तर तपाईँ घरको एक्लो अथवा तपाईँ पछिका सन्तानलाई चाहिँ केही हानि पुगेको देखिन्छ। त्यसै गरेर गुरु बृहस्पति कुण्डलीको आठौँ भावमा छ। यसले चाहिँ तपाईँलाई आयु पुरा छ, तपाईँको आयु चाहिँ पुरा देखिन्छ। र तपाईँले फलामसँग अथवा धातुसँग सम्बन्धित काम गर्दा अथवा व्यवसाय गर्दा तपाईँलाई शुभ हुन्छ। विदेशी यात्रा गर्न चाहनुहुन्छ भने वैदेशिक यात्रा पनि तपाईँलाई राम्रो छ। अरू केही जिज्ञासा भए फेरि पनि हामीसँग जोडिन सक्नुहुन्छ तपाईँ। सञ्जीवजी, हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरेर अर्को म लिँदैछु कपिल देव अवस्थीजीको कुण्डली। कपिलजी, तपाईँले दिनुभएको विवरण अनुसार तपाईँको राशि मिथुन हुन्छ। विषमतरी दशा अन्तर्गत तपाईँलाई शनिको दशा छ। यो दशा 2081 साल वैशाखसम्म रहनेछ भने योगिनी दशा अन्तर्गत तपाईँलाई सिद्धाको दशा छ, 2079 साल जेठसम्म रहनेछ। सिद्धाको दशा शुभ दशा हो र शनिको दशा केही अशुभ हो। शनि कुण्डलीमा सप्तम भावमा बसेको छ र यसकै दशा चलेको छ, सप्तम भावलाई असर गरेको छ। त्यसै गरेर तपाईँको कुण्डलीमा दशौँ यसले चाहिँ छैटौँ भावलाई असर गरेको छ। शत्रुहरू तपाईँको धेरै देखिन्छन्। शत्रुबाट चाहिँ हानि पुग्न पनि सक्छ तपाईँलाई। फलामबाट पनि सुरक्षित रहनुहोला। फलाम खासै शुभ देखिँदैन तपाईँलाई। त्यसै गरेर अर्को सबैभन्दा राम्रो पक्ष तपाईँको कुण्डलीमा के छ भने कुण्डलीको चौथो भावमा गुरु बृहस्पति आफ्नै घरमा बसेका छन् र चन्द्रमाको दशौँ भावमा चन्द्रमा बसेका छन्। यो दुईटा एक आपसमा दृष्टि परेको छ। यसलाई गज केसरी योग भनिन्छ, एउटा राजयोग हो।
र तपाईलाई घर जग्गा सम्बन्धी कारोबारबाट एकदम फाइदा हुन्छ, सवारी साधनको सुख प्राप्त हुन्छ, आमा बुवासँगको सम्बन्ध पनि राम्रो देखिन्छ। तर नराम्रो पक्ष यहाँ के छ भन्नुहुन्छ भने लग्नमा राहु छ, सप्तम भावमा मङ्गल शनि केतु छ। यसले दाम्पत्य जीवन खासै सुखद देखिँदैन, दाम्पत्य जीवनमा कष्ट देखिन्छ, घरबार बिग्रिन पनि सक्छ यदि सतर्कता अपनाउन सकिएन भने, आफूले संयमता अपनाउन सकिएन भने घरबार बिग्रिन सक्छ। शनि र मङ्गल एकै ठाउँमा बसेका कारणले सामूहिक दुर्घटना हुन सक्छ। वैवाहिक जीवन विवाहको बेलामा पनि कुनै दुर्घटना घट्न सक्ने सम्भावना देखिन्छ भने वैवाहिक जीवनपछि पनि केही कष्टहरू देखिन सक्छ। त्यही भएर तपाईँले यो विषयमा चाहिँ अलिकति ख्याल राख्नुहोला। तपाईँ 24 वर्षको हुनुभयो, यदि विवाह भइसकेको छैन भने त्यसको समाधानको चाहिँ खोजिहाल्नु। तपाईँ हामीसँग सम्पर्क प्रत्यक्ष भेटेर पनि सरसल्लाह लिन सक्नुहुन्छ, समाधान खोज्न सक्नुहुन्छ, अथवा कोही ज्योतिष विशेषज्ञसँग मेरो सप्तम भाव खराब छ भनेका छन्, यो के हो कसो हो भनेर तपाईँले बुझ्न पनि सक्नुहुन्छ। ज्योतिषलाई देखाउनु पर्नेछ। यदि विवाह भएको छैन भने कुण्डलीमा विवाह को बारेमा चाहिँ विशेष रूपमा तपाईँले समाधान गर्नुपर्ने हुन्छ। विवाहको दिन पनि कुनै दुर्घटना पनि हुनसक्छ अथवा केही घटना पनि घट्न सक्छ, विवाहपछि पनि केही नराम्रो हुनसक्छ। यो विषयमा तपाईँले गहन अध्ययन र परामर्श लिनुहोला। त्यसै गरेर बुध र शुक्र कुण्डलीमा नौ भावमा छ। वृष राशिको स्वामी शुक्र आफ्नै घरमा बसेको छ भाग्य स्थानमा। तपाईँलाई भाग्यले चाहिँ अत्यन्त साथ दिन्छ। भाग्य बलियो छ, लक्ष्मीनारायण योग बनेको छ कुण्डलीको नौ स्थानमा। तपाईँको मामा घरतिर पनि एकदम शुभ देखिन्छ। यो अवस्थाले भाग्यले तपाईँलाई अत्यन्त साथ दिनेछ। तपाईँले सेयरमा कारोबार गर्दा पनि साथ दिनेछ र ठेक्कापट्टा, कमिसन इत्यादि कामहरूबाट पनि तपाईँलाई लाभ छ। बिग्रेको चाहिँ तपाईँको सप्तम भाव हो है। धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरेर अर्को म कुण्डली लिँदैछु प्रेम सापकोटाजीको। प्रेमजीले दिनुभएको जन्म विवरण अनुसार तपाईँको राशि तुला हुन्छ। विषमतरी दशा अन्तर्गत तपाईँलाई गुरु बृहस्पतिको दशा चलिरहेको छ। यो दशा 2079 साल 11 महिनासम्म फागुनसम्म रहनेछ भने योगिनी दशा अन्तर्गत सङ्कटाको दशा 2083 साल भदौसम्म रहनेछ। सङ्कटाको दशा अशुभ दशा हो र गुरु बृहस्पतिको दशा शुभ दशा हो। गुरु बृहस्पति कुण्डलीको आठौँ स्थानमा छ, यो रोगको स्थान हो। यतिखेर चाहिँ अलिकति रोगले चाहिँ बृहस्पतिले केही अशुभ चाहिँ फल दिन्छ, किन भन्दा रोगको स्थानमा बसेको कारणले गर्दा। र आयु चाहिँ तपाईँको लामो छ, योमा चाहिँ केही शङ्का छैन। र अर्को कुरा बुध शुक्र मङ्गल कुण्डलीको आठौँ नौ माफ गर्नुहोला 11औँ भावमा इन्कमको स्थानमा छन्। लक्ष्मीनारायण योग पनि बनेको छ। त्यसै गरेर मङ्गल पनि आय स्थानमा छ। सरकारी जागिरको पनि योग देखिन्छ तपाईँलाई। वैदेशिक यात्रामा हुन सक्छ तर कठिनाइहरू चाहिँ आउन सक्छन्। लग्नमा शनि बसेको कारणले गर्दा शिरमा अलिकति पीडा हुन्छ, शिरमा दर्द हुन्छ भनेर देखिन्छ। मस्तिष्कमा केही असर गर्छ, मानसिक चिन्ता पनि आउन सक्छ। कुण्डलीको दशौँ भावमा चन्द्रमा छ, यसले चाहिँ जलसँग सम्बन्धित कार्यबाट तपाईँलाई फाइदा हुन्छ। शत्रु पनि तपाईँका धेरै देखिन्छन्, तर शत्रुलाई तपाईँले परास्त गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग जोडिनु भएकोमा प्रेम सापकोटाजीलाई। र अर्को कुण्डली लिन चाहन्छु म जयराज भट्टराईजीको। तपाईँले दिनुभएको विवरणअनुसार जयजी, तपाईँको राशि अहिले तपाईँको राशि मकर देखिन्छ। तपाईँलाई अहिले राहुको दशा चलिरहेको छ। 2086 साल कार्तिकसम्म राहुको महादशा छ भने तपाईँलाई योगिनी दशा अन्तर्गत सिद्धाको दशा छ। यो दशा चाहिँ शुभ दशा हो, राहुको दशा चाहिँ अशुभ दशा हो। र राहु कुण्डलीमा दशौँ भावमा कर्मस्थानमा छन्, गरिरहेको कामहरू छोड्न पर्ने हुन सक्ने, व्यवसायबाट घाटा बिहोर्न पर्ने र बुवा आमासँगको सम्बन्ध, उहाँको स्वास्थ्य स्थिति पनि खराब देखिन्छ। र सूर्य र बुध कुण्डलीको दोस्रो भावमा तेस्रो भावमा छ, बुध आदित्य योग बनेको छ, सूर्य बुध एकै ठाउँमा छन्, तर तपाईँलाई यसले पराक्रमी त बनाउँछ र तपाईँको दाजुभाइसँगको सम्बन्ध अलिकति मतभेद हुन सक्छ।
कुण्डलीको दोस्रो भावमा मङ्गल बसेको छ। ब्लड प्रेसरको रोगी देखिनुहुन्छ तपाईँ, ब्लडसँग सम्बन्धित रोग तपाईँलाई देखिएको छ। शनि लग्नमा आफ्नै घरमा बसेको छ। यो अवस्थाको शनिले शिरमा दर्द, माइग्रेन र मानसिक चिन्ताहरू अत्यधिक देखाइन्छ। भाग्यस्थानमा गुरु बृहस्पति छन्, भाग्यले साथ दिन्छ। तपाईँको वैदेशिक यात्रा पनि राम्रो देखिएको छ। वैदेशिक यात्रा पनि तपाईँलाई राम्रो छ, तर घर गृहस्थबाट नजिक बसेर काम गर्नको लागि शुभ देखिँदैन। हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को म कुण्डली लिन चाहन्छु। केशव कमल भनेर लेख्नु भएको छ। केशव कमलजी, तपाईँले दिनुभएको विवरण अनुसार तपाईँको राशि वृष हुन्छ। विषमत्तरी दशा अन्तर्गत तपाईँलाई राहुको दशा चलेको छ। यो दशा 2081 सालसम्म 81 पुससम्म रहनेछ भने योगिनी दशा अन्तर्गत भद्रिकाको दशा 2077 चैतसम्म, यही वर्षको चैतमा भद्रिकाको दशा सकेर उल्काको दशा सुरु हुँदैछन्। उल्का र राहुको दशाले एकैचोटि तपाईँलाई 2078 सालमा छोप्नेछ। यो चाहिँ अलिकति अशुभ अवस्था हो। उल्का र राहुले तपाईँलाई 78 सालदेखि समाउनेछ। राहु कुण्डलीको तेस्रो भावमा छ र उल्कालाई प्रभाव पार्ने भनेको शनि आफ्नै घरमा छैटौँ भावमा छ। शत्रु तपाईँका धेरै देखिन्छन्, तर तपाईँले शत्रुलाई चाहिँ जित्न सक्नुहुन्छ। र यदि तपाईँको दाजुभाइहरू छन् भने र यो अवस्थाको राहु तेस्रो भावमा बसेको राहुले दाजुभाइबीच चाहिँ मतभेद हुन सक्छ, झैझगडा पनि पर्न सक्छ। कुण्डलीमा सूर्य, बुध, शुक्र, मङ्गल चौथो भावमा बसेको छ। यसले सवारी साधन तपाईँलाई खासै शुभ देखिँदैन। सवारी साधन दुर्घटनामा पर्न सक्नुहुने पनि यहाँ देखिएको छ। त्यसै गरेर भाग्यस्थानमा चन्द्रमा र केतु छ। लगभग चन्द्रग्रहणको योग पनि बनेको छ। यसले पनि खासै शुभ फल दिँदैन। भाग्यमा चाहिँ भरोसा धेरै नराख्नुहोला। कुण्डलीको दोस्रो भावमा गुरु बृहस्पति बसेका छन्। पढाइसँग सम्बन्धित हो यो भाव, धनसँग सम्बन्धित भाव हो। यसले चाहिँ शुभ फल दिएको छ तपाईँलाई। हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु केशव कमलजी। र अर्को लिन चाहन्छु म दिक्कला भनेर लेख्नुभएको छ। उहाँले आफ्नो छोरीको भन्नुभएको थियो सायद। तपाईँले दिनुभएको विवरण अनुसार राशि मकर हुन्छ र विषमत्तरी दशा अन्तर्गत मङ्गलको दशा 2078 असारसम्म रहनेछ र भद्रिकाको दशा 2080 सालसम्म रहनेछ। भद्रिकाको दशा शुभ दशा हो, मङ्गलको दशा अशुभ दशा हो। मङ्गल कुण्डलीको 12औं भावमा बसेको छ। शुक्र र मङ्गल खर्च अत्यधिक हुने देखिन्छ। त्यसै गरी अनावश्यक भ्रमण पनि देखिएका छन् भने वैदेशिक यात्रा खासै लाभप्रद छैन। कुण्डलीको दोस्रो भावमा सूर्य र बुध बसेका छन्। पढाइ एकदम राम्रो छ, बौद्धिक क्षमता छ, तार्किक क्षमता, वाद विवादमा प्रथम हुन सक्ने पनि देखिएको छ भने कुण्डलीको पाँचौँ भावमा शनि गएर बसेको छ। प्रेम सम्बन्ध यदि भयो भने पनि अन्तर्जातीय प्रेम सम्बन्ध बन्न सक्ने क्षमता देखिएको छ, पछि बन्न सक्ने देखिएको छ। भविष्यमा पढाइलाई चाहिँ यो अवस्थाको शनिले पढाइलाई चाहिँ असर गर्छ। फेरि अब सूर्य र बुधले चाहिँ राम्रो गर्छ। अब पाँचौँ भावबाट पनि पढाइ सम्बन्धी हेरिन्छ, तर टेक्निकल लाइन अनि त्यसपछि ल वकिलसँग सम्बन्धित चाहिँ विषयमा राम्रो दक्षता हासिल हुन सक्छ है। र कुण्डलीमा चन्द्रमा र राहु दशौँ भावमा छन्। यो अवस्थाको राहुले पितालाई असर गर्छ र चौथो भावमा भएको केतुले मातालाई असर गर्छ। सवारी साधन दुर्घटनाको पनि भय हुनेछ। आय स्थानमा गुरु बृहस्पति छन्। आय बौद्धिक कामबाट आय हुन्छ। विदेशमा चाहिँ खासै राम्रो देखिँदैन है उहाँलाई। हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अर्को कुण्डली लिन चाहन्छु म विक्की छेत्रीजीको लिन चाहन्छु। विक्कीजी, तपाईँले दिनुभएको विवरण अनुसार तपाईँको राशि कुम्भ हुन्छ। विषमत्तरी दशा अन्तर्गत तपाईँलाई शनिको दशा 78 साल भाद्रसम्म रहनेछ भने योगिनी दशा अन्तर्गत सङ्कटाको दशा 2079 साल कार्तिकसम्म रहनेछ। यसरी हेर्दा तपाईँलाई शनि र सङ्कटाको दशा देखियो। यो दुवै दशा एकैपटक चलेका छन्। यो खासै शुभ मानिँदैन। चन्द्रमा र शनि सप्तम भावमा बसेको छ कुण्डलीको। यसले के गर्छ भन्नुहुन्छ भने वैवाहिक जीवनलाई अत्यन्त नराम्रो अवस्था हो यो वैवाहिक जीवनको लागि। शनि र चन्द्रमा एकै ठाउँमा बस्नु भनेको विष योग बन्छ, कुनै दुर्घटना हुनसक्छ, विषबाट पोइजनसँग सम्बन्धित दुर्घटना, त्यसै गरेर जलसँग सम्बन्धित दुर्घटना बन्न हुनसक्छ। ख्याल गर्नुहोला यो विषयमा, ज्योतिषसँग राम्रोसँग परामर्श लिनुहोला। कुण्डलीमा भाग्यस्थानमा केतु बसेको छ, त्यसै गरेर पराक्रम भावमा राहु बसेको छ। यसले तपाईँ पछिका सन्तानलाई असर गर्छ अथवा तपाईँ पछि कुनै सन्तान नहुन पनि सक्छन् र तपाईँलाई चाहिँ पराक्रमी बनाउँछ है। अवश्य पनि तपाईँको आफ्नो लागि चाहिँ राम्रो छ। बाह्रौँ भावमा मङ्गल छ। बाह्रौँ भावमा बसेको मङ्गलले अनावश्यक भ्रमणहरू, अनावश्यक खर्चहरू, वैदेशिक यात्रा गराउँछ, तर विदेशमा खासै राम्रो देखिँदैन र सन्तानलाई पनि असर गर्छ यो अवस्थामा भएको मङ्गलले। तपाईँले विशेष गरेर मङ्गलबार र शनिबार भगवानको पूजा आराधना, शनिदेव, त्यसै गरेर गणेश भगवान, हनुमान भगवानको पूजा आराधना गर्नुपर्ने हुन्छ। र वैवाहिक तपाईँ अहिले 26 वर्षको हुनुभएको छ। यदि विवाह गर्नुभएको छैन भने विवाह गर्नुभन्दा अगाडि चाहिँ विधिवत रूपमा ग्रह शान्ति र आँकसँग अथवा पिपलसँग विवाह गरेर सायद लग्नको सायदको बेलामा नै विवाह गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र कुण्डली मिलाएर विवाह गर्न अनुरोध गर्दछु। ज्योतिषशास्त्र अनुसार तपाईँको सप्तम भाव खासै राम्रो देखिएको छैन। यो विषयमा अझै डिटेल रूपमा राम्रो ज्योतिषसँग परामर्श लिनुहोला। त्यसै गरेर राजीव फाजु भनेर लेख्नुभएको छ, उहाँको मैले यतिखेर हेर्दैछु। राजीवजी, तपाईँले दिनुभएको विवरण अनुसार तपाईँको राशि मीन हुन्छ। विषमतरी दशा अन्तर्गत तपाईँलाई शुक्रको दशा छ। यो दशा तपाईँलाई 90 सालसम्म रहनेछ, 2090 साल माघसम्म रहनेछ। र योगिनी दशा अन्तर्गत भ्रामरीको दशा छ। यो दशा 2080 साल माघसम्म रहनेछ। भ्रामरीको दशा अशुभ दशा हो। भ्रामरीको दशाले अलिकति मस्तिष्कमा भ्रम सिर्जना गर्छ, के गरौँ कसो गरौँ भन्ने अवस्था पुर्याउँछ। तपाईँको कुण्डलीमा भ्रामरीले कुन कुन ठाउँमा असर गरेका छन् भन्नुहुन्छ भने आठौँ भावलाई असर गरेको छ। त्यसै गरेर मेषको स्वामी मङ्गल हो भने छैटौँ भावलाई पनि असर गरेको छ। त्यसै गरेर वृश्चिक राशिको स्वामी मङ्गल हो, यसले लग्नलाई असर गरेको छ। तपाईँको मस्तिष्कमा, तपाईँको शिरमा चोटपटक लाग्ने सम्भावना छ भने मानसिक अशान्ति पनि पैदा हुन सक्छ। शत्रु पनि धेरै छन्, तपाईँका शत्रु हाबी हुन्छन्, तर शत्रुलाई चाहिँ जनतन परास्त गर्न सक्नुहुन्छ। कुण्डलीमा चौथो भावमा शनि बसेको छ आफ्नै घरमा। सवारी साधनबाट तपाईँलाई खासै राम्रो छैन र आमासँगको सम्बन्ध, आमाको स्नेहबाट पनि चाँडै नै अलिकति वञ्चित हुनुपर्ने देखिन्छ। प्रेम भावमा पाँचौँ कुण्डलीको पाँचौँ भावलाई प्रेमको स्थान भनिन्छ। चन्द्रमा बसेको छ, प्रेम सम्बन्ध तपाईँको राम्रो देखिन्छ। प्रेम विवाहको पनि योग देखिएको छ र पहिलो सन्तानको रूपमा छोरी हुने सम्भावना पनि धेरै छ। कुण्डलीको 11औँ भाव, जसलाई इन्कमको भाव भनिन्छ, आय स्थान हो, त्यसमा बुध ग्रह आफ्नै घरमा कन्या राशिमा बसेको छ। त्यो सँगै सूर्य ग्रह पनि बसेको छ। बुध आदित्य योग बनेको छ। जे काम गर्नुहुन्छ त्योभन्दा डबल अथवा तेब्बर फाइदा तपाईँलाई मिल्छ। बुध आदित्य योग बनेको छ। हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु राजीव फाजुजी। र अर्को लिन चाहन्छु सृष्टि केसीजीको। सृष्टिजी, तपाईँले दिनुभएको विवरण अनुसार तपाईँको राशि चाहिँ मीन हुन्छ र विषमतर दशा अन्तर्गत तपाईँलाई शुक्रको दशा चलिरहेको छ। यो दशा 2092 साल मङ्सिरसम्म रहनेछ भने योगिनी दशा अन्तर्गत धान्यको दशा 2078 11को महिनासम्म रहेको छ। यो शुक्र र धान्य दुवै शुभ हुन्। तपाईँलाई अत्यन्त शुभ दशा चलिरहेको छ। तपाईँको दिदीबहिनी धेरै देखिन्छन् कुण्डली हेर्दा, के कस्तो छ है। र तपाईँलाई धान्यको दशालाई प्रभाव पार्ने भनेको गुरु बृहस्पतिलाई हो। यो चौथो भावमा छ, आफ्नै घरमा गुरु बृहस्पति बसेका छन्। सवारी साधनको सुख, घर जग्गा जमिन को सुख, पैतृक सम्पत्तिबाट पनि सुख पाउनुहुन्छ। बुध आदित्य योग पनि बनेको छ, अत्यन्त राम्रो योग छ तपाईँको कुण्डलीको चौथो भावमा चाहिँ। तर नराम्रो योग पनि छ, के भन्नुहुन्छ भने सप्तम भाव नराम्रो छ। चन्द्र र शनि केतु एकै ठाउँमा बसेको छन्। चन्द्रमा र शनि एकै ठाउँमा बस्नु विष योग जस्तै हुन्छ, विष योग नै हो र यसले चाहिँ दाम्पत्य जीवन सुखमय हुन दिँदैन। तपाईँको दाम्पत्य जीवनमा एकदम धेरै कष्ट, दोस्रो विवाहको योग छ। दुईभन्दा बढी विवाह पनि हुन सक्ने देखिन्छ कुण्डली हेर्दा त, किनभने कुण्डलीको लग्नमा मङ्गल राहु बसेको छ। त्यसै गरेर सप्तम भावमा चन्द्रमा शनि केतु बसेको छ। एक मङ्गल र शनिको दृष्टि एकार्कमा परेको छ। केही घटनाहरू विवाहको बेलामा पनि केही घटना घट्न सक्ने अथवा विवाहपछि पनि घटना घट्न सक्ने देखिएको छ। तपाईँ अहिले 23 वर्ष पुगेर 24 वर्ष लाग्दै हुनुहुन्छ, तपाईँको विवाह भइसकेको छैन भने चाहिँ बेलैमा ज्योतिषसँग राम्रोसँग परामर्श गर्नुहोला र मात्रै विवाहको लागि अगाडि बढ्नुहोला, किनभने विवाहको दिनै जन्ती जाने दिनै पनि केही दुर्घटनाको भय देखिएको छ भने विवाह भएपछि पनि खासै पारिवारिक जीवन दाम्पत्य जीवन सुखमय देखिएको छैन। कुण्डली हेर्दाखेरि राम्रोसँग ज्योतिषसँग परामर्श लिन म अनुरोध गर्छु तपाईँलाई। र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु हाम्रो कार्यक्रममा जोडिनु भएकोमा सृष्टि केसीजी। र अर्को लिन चाहन्छु शिव आचार्यजीको कुण्डली। शिवजी, तपाईँले दिनुभएको विवरण अनुसार तपाईँको राशि चाहिँ वृष हुन्छ। विषमतरी दशा अन्तर्गत तपाईँलाई राहुको दशा चलेको छ। यो दशा 2086 साल साउनसम्म रहनेछ भने योगिनी दशा अन्तर्गत तपाईँलाई योगिनी दशा अन्तर्गत भद्रिकाको दशा, यो दशा 2081 साल साउनसम्म रहनेछ। भद्रिकाको दशा शुभ दशा हो, राहुको दशा चाहिँ अशुभ दशा हो। कुण्डलीमा राहु तपाईँको दोस्रो भावमा गुरु बृहस्पतिसँग बसेको छ। राहु चण्डाल योग भएको छ। बाणीमा चाहिँ अलिकति कठोरता देखिन्छ, बाणीमा र्युड आउँछ, बाणीमा त्यस्तो हुन्छ, तपाईँको बोली वचन कडा किसिमको हुन्छ है। यो अवस्थामा चाहिँ राहु र गुरु बृहस्पति दोस्रो भावमा बसेका कारणले गर्दा पढाइलाई पनि तपाईँको डिस्टर्ब गर्छ यसले। शनि ग्रह कुण्डलीको छैटौँ भावमा आफ्नै घरमा बसेका छन्, शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। सरकारी जागिरको पनि तपाईँलाई योग रहेको छ। बुध आदित्य योग कुण्डलीको 12औं भावमा छन्। सूर्य र बुध एकै ठाउँमा बसेका छन्। सूर्य र बुध एकै ठाउँमा बस्नु, उच्च राशिमा बस्नु, केन्द्रमा बस्नु भनेको अत्यन्त शुभ हो। तर त्रिकोणमा अथवा अरू ठाउँमा बस्दाखेरि पनि केही शुभ फल चाहिँ प्राप्त हुन्छ। वैदेशिक यात्रा तपाईँको लागि शुभ रहेको छ। विदेश गएर पनि आम्दानी गर्न सक्नुहुन्छ। सरकारी जागिर पनि योग रहेको छ। राजनीति क्षेत्र तपाईँको लागि राम्रो छ। आर्मी पुलिसको नोकरी पनि तपाईँलाई राम्रो छ। दाम्पत्य जीवन पनि तपाईँको लागि सुखमय देखिन्छ। भाग्यले पनि साथ दिन्छ। तपाईँको कुण्डली समग्रमा राम्रो छ। पढाइलाई अलिकति असर गर्छ, बोली वचन चाहिँ अलिकति कठोर देखिएको छ, त्यो चाहिँ ख्याल गर्नुहोला तपाईँले। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु शिव आचार्यजी। त्यसै गरेर कुण्डलीमा अर्को कुण्डली लिन चाहन्छु म कृष्ण बस्नेतजीको। कृष्णजी, तपाईँले दिनुभएको विवरण अनुसार तपाईँको राशि मिथुन हुन्छ। विषमतरी दशा अन्तर्गत तपाईँलाई गुरु बृहस्पतिको दशा 2092 साल मक्सिरसम्म रहनेछ भने योगिनी दशा अन्तर्गत उल्काको दशा 2079 साल माघसम्म रहनेछ। उल्काको दशा अशुभ दशा हो। उल्कालाई प्रभाव पार्ने भनेको शनिले हो। कुण्डलीमा शनि तपाईँको छैटौँ भावमा छ। गुरु बृहस्पति र शनि छैटौँ भावमा छन्। तपाईँले शत्रुलाई बौद्धिक क्षमताले हराउन सक्नुहुन्छ र शत्रु पनि तपाईँको धेरै देखिन्छन् र पनि कुण्डलीमा सप्तम भावमा चन्द्रमा र बुध बसेका छन्। दाम्पत्य जीवन अत्यन्त सुखमय देखिन्छ। दाम्पत्य जीवनमा प्रेम सम्बन्ध मधुरता छाइरहनेछ र सूर्य शुक्र मङ्गल राहु कुण्डलीको आठौँ भावमा छन्, रोगको स्थानमा छन्, आयुको स्थानमा छन्। यसले चाहिँ अलिकति माफ गर्नुहोला कष्ट पुर्याउँछ र ब्लडसँग सम्बन्धित रोग र फलामबाट भए, आगोबाट भए इत्यादि किसिमका भयहरू कुण्डलीमा तपाईँलाई देखिएको छ। ख्याल राख्नुहोला यो विषयमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्णजी। र अर्को लिन चाहन्छु म, अर्को विवरण लिन चाहन्छु। अलोङ किङ भनेर लेख्नुभएको छ हामीलाई र मैले त्यही अनुसार नै उहाँको उच्चारण गरेँ। अलोङ किङ भनेर फेसबुकमा कमेन्ट गर्नुभएको थियो। अलोङ किङजी, तपाईँले दिनुभएको विवरण अनुसार तपाईँको राशि तुला हुन्छ। विश्वमतरी दशा अन्तर्गत शनिको दशा 2086 साल कार्तिकसम्म रहनेछ भने योगिनी दशा अन्तर्गत सिद्धाको दशा 2082 साल असोजसम्म रहनेछ। सिद्धाको दशा शुभ दशा हो र सिद्धाको दशालाई प्रभाव पार्ने भनेको शुक्रले हो। शुक्र तपाईँको कुण्डलीको तेस्रो भावमा छ, यो चाहिँ पराक्रम भावमा हो भने यसबाट दाजुभाइ दिदीबहिनीको बारेमा पनि हेरिन्छ।
यसबाट के हेर्न सकिन्छ भने दाजुभाइ दिदीबहिनी अथवा स्त्रीबाट तपाईँलाई सुख सहयोग प्राप्त हुन्छ। मङ्गल ग्रह कुण्डलीको पाँचौँ भावमा छ, तपाईँको बोली वचन कडा हुन्छ र प्रेम सम्बन्ध पनि खासै स्थिर रहँदैन र सन्तान सुखबाट पनि वञ्चित हुनुपर्ने देखिन्छ। कुण्डलीको 12औँ स्थानमा चन्द्रमा बसेको छ। चन्द्रमाले के गर्छ भने तपाईँलाई वैदेशिक यात्राबाट शुभ फल प्राप्त हुन्छ। कुण्डलीको सप्तम भावमा शनि छ। शनिले तपाईँको वैवाहिक जीवनलाई अलिकति कष्टप्रद बनाउँछ। दाम्पत्य जीवन खासै सुखमय हुन दिँदैन। अहिले जम्मा 18 वर्षको हुनुभएको छ, यसले भविष्यमा वैवाहिक जीवनलाई केही कष्ट पुर्याउन सक्छ। गुरु र राहु कुण्डलीको आठौँ भावमा छन्। यसले चाहिँ तपाईँलाई पेटसँग सम्बन्धित रोग लाग्न सक्छ। हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो। तपाईँको वास्तविक नाम जे भए पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अलोन किङजेलाई। त्यसै गरी आजको कार्यक्रमको अन्तिम लिन चाहन्छु नाम रिया शर्माजीको। रियाजीले पठाउनु भएको विवरण अनुसार रियाजी तपाईँको राशि धनु हुन्छ र अहिले विषमत्तरी दशा अन्तर्गत तपाईँलाई चन्द्रमाको दशा 2080 साल माघसम्म रहेको छ भने भद्रिकाको दशा 2081 साल फागुनसम्म रहेको छ। चन्द्रमा र भद्रिकाको दशा दुवै शुभ दशा हुन् र चन्द्र र बुध कुण्डलीको पाँचौँ भावमा छन्। दुइटैको दशा चलिरहेको छ। तपाईँलाई अहिले 21 वर्षको हुनुभयो। यदि तपाईँको विवाह भएको छैन भने प्रेम विवाह हुने सम्भावना छ र विवाहको लागि पनि अहिले राम्रै दशा चलिरहेको छ। विवाहको लागि शुभ समय छ र तपाईँको सन्तानको रूपमा छोरीहरू हुनेछन् पहिलो सन्तानको रूपमा र दोस्रो सन्तानको रूपमा पनि छोरी नै हुन सक्ने देखिएको छ है। र प्रेम विवाह हुनसक्छ, प्रेमपछि विवाह हुनसक्छ भने भाग्यले खासै साथ दिँदैन, किनभने भाग्य स्थानमा शनि छ, बिस्तारै बिस्तारै साथ दिन्छ। यसो हुन्छ किन भन्दा शनिको गति सुस्ता हुन्छन् र आफ्नै गति अनुसार भाग्यले पनि साथ दिँदै जानेछ। कुण्डलीको तेस्रो भावमा मङ्गल बसेको छ, पराक्रम तपाईँको उच्च छ र के भन्छ भने तपाईँ पछिको सन्तानलाई यसले अलिकति कष्ट पुर्याउँछ भने तपाईँलाई राजनीतिक क्षेत्र पनि राम्रो देखिएको छ, शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। विदेशको यात्रा हुन्छ तर विदेशमै जीवन बिताउन अथवा विदेशबाट इन्कमको रूपमा विदेश जान लाई चाहिँ खासै राम्रो देखिएको छैन कुण्डलीमा। आयु तपाईँको पुरा छ, स्वस्थ पनि हुनुहुन्छ भनेर देखिन्छ कुण्डलीमा। तपाईँलाई कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो कुण्डली च्यानलको प्रस्तुति ज्योतिष ज्ञान मञ्च हेर्नुभएको छ र हामीले यसमा फेसबुकमा प्रत्यक्ष प्रसारण गर्दा सहभागिता जनाउन नसकेकाहरूको विवरण यहाँ प्रस्तुत गर्ने गर्छौँ। त्यसै गरेर विभिन्न माध्यमबाट हामीलाई म्यासेज गर्ने र कुण्डलीको लागि म्यासेज गर्ने सम्पूर्ण साथीहरूको यही कार्यक्रमबाट हामीले जन्मफल प्रस्तुत गर्ने गरेका छौँ। तपाईँले यदि तपाईँसँग कुनै व्यक्तिगत कुरा छन्, प्राइभेसी छ भने मेरो कुण्डली नामको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ, सहभागिता जनाउन सक्नुहुन्छ। त्यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छु र फेसबुक मार्फत हामीले हरेक शनिबार प्रत्यक्ष प्रसारण गर्ने गरेका छौँ, त्यसबाट पनि तपाईँलाई सहभागिता गराउनेछौँ। हाम्रो कार्यक्रम यो मेरो कुण्डलीको प्रस्तुति ज्योतिष ज्ञान मञ्चबाट आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।